नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबरसँगै आज पनि उपस्थित भइसकेका छौँ। तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम उल्लेख गरिदिनुहोला र नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ उल्लेख गरिदिनुहोला। तपाईँले आज पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। तीन कुने सामूहिक हत्यामा प्रयोग भएको हतियार बरामद। काठमाडौँ महानगरले पशुपति क्षेत्र विकास कोषसँग माग्यो गौशाला चोकको भवन। चिकित्सक कुटपिटको विरोधमा आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द। प्रधानमन्त्री प्रचण्ड अमेरिका प्रस्थान। बाबुराम भट्टराई भारत प्रस्थान। सहमतिमै शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ, प्रवक्ता अग्नि सापकोटाको भनाई। उच्च अदालतमा सिफारिस दुई न्यायाधीश अवकाशको मुखमा। सोलुखुम्बुमा भालुको आक्रमणबाट एकजनाको ज्यान गयो। कर्णाली सरकारले किसानलाई 17 प्रकारका अनुदान दिने। सामूहिक बलात्कार आरोपमा स्याङ्जामा दुईजना पक्राउ। विद्यार्थी बेहोस हुन थालेपछि पठन पाठन प्रभावित। बीपीको विचारलाई मूर्ति झैँ पूजा गर्ने कुरा बीपी माथिको ठुलो अन्याय हो, महामन्त्री गगन थापाको भनाई। बाँचुन्जेल पद नछोड्ने प्रविधिलाई तोड्न चाहन्छु, ओलीको भनाई। देश र जनतालाई धोका दिने अधिकार कसैलाई छैन, सभापति लामिछाने। ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा दुई विद्यार्थी नेताको मृत्यु। कर्णालीमा एमाले नेतृत्वमा आकांक्षीको भिड। नेमाङ परिवारलाई एमाले अध्यक्ष ओलीको संवेदना पत्र। चिकित्सा कुटपिटको घटनालाई गम्भीरतापूर्वक लिएको छु, बागमतीका स्वास्थ्य मन्त्री जोशी। ललितपुरका दुई छात्राले दिए आश्रममा बालबालिकालाई जुत्ता र खेल सामग्री। तीन विद्यार्थी संगठनले भने 3 लाख नै तिरेर विद्यार्थीले इन्जिनियरिङ पढ्न पाउनुपर्छ। र उत्कृष्ट पुनरागमन गर्दै लिभरपुलले उल्भसलाई हरायो। अब समाचार विस्तारमा। काठमाडौँको तीनकुनेमा एकै परिवारका 3 सहित 4 जनाको हत्यामा प्रयोग भएको हतियार प्रहरीले बरामद गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकुको टोलीले घटना भएको स्थानमा हत्यामा प्रयोग भएको खुकुरी र अर्को एक धारिलो हतियार बरामद गरेको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। उनले भने खुकुरी र चुलेसी जस्तो घरमा प्रयोग भएको घरेलु हतियार प्रयोग गरेर हानेको पाइएको छ। गए राति 11:55 बजे तीनकुने स्थित दिव्य मिलमा 4 जनाको हत्या भएको सूचना प्रहरीले पाएको थियो। लगत्तै घटनास्थलमा पुगेको उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकुको टोलीले 4 जनाको शव भेटेको थियो। मिलमा सुरक्षा गार्डको रूपमा कार्यरत कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, आमा सुभद्रा भुजेल र मोरङका नवीन राईको टाउको र शरीरको विभिन्न भागमा चोट लागेको पाइएको थियो। प्रहरीले राति अपराधमा प्रयोग भएको हतियार बरामद गरेको थिएन। प्रहरीले K9 महाशाखाबाट तालिम प्राप्त कुकुर सहितको टोली ल्याएर घटनास्थलमा घुमाएको थियो भने प्राविधिक पक्षको विश्लेषणबाट समेत अनुसन्धान थालेको थियो। त्यसै क्रममा प्रहरीलाई घटनाबारे सूचना दिने 28 वर्षीय दिपेन्द्र राई आफै अनुसन्धानको दायरामा परेका थिए। राति रगताम्दै भएको अवस्थामा मिलबाट बाहिर निस्किएका उनी ट्याक्सी चढेका थिए। ट्याक्सीका चालकलाई उनले प्रहरी कहाँ पुर्याइदिन भनेका थिए। प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर उनले आफ्नो साथीहरू मारिएको बताएका थिए। मदिराको नशा लागेको र शरीरभरि रगत लतपतेको अवस्थामा भेटेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। हाल उनी प्रहरी वृत्त बानेश्वरको हिरासतमा छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका निमित्त प्रमुख एसएसपी कुमुद ढुङ्गेल विभिन्न पक्षबाट घटनाको अनुसन्धान भइरहेको बताउँछन्। अनुसन्धानका लागि उपत्यका प्रहरी कार्यालयले छानबिन समिति पनि बनाएको छ। छिट्टै नतिजा आउँछ उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले गौशाला चोकमा मारवाडी सेवा समितिले बहालमा लिएर सञ्चालन गर्दै आएको भवन आफूलाई दिन पशुपति क्षेत्र विकास कोषलाई आग्रह गरेको छ। महानगरपालिकाले कोषलाई एक पत्र लेखी काठमाडौँ महानगरपालिका 8 गौशाला चोकमा रहेको उक्त भवन र जग्गा धार्मिक पर्यटन तथा सांस्कृतिक महत्त्वको केन्द्रको रूपमा विकास तथा प्रयोग गर्न आवश्यक भएको भन्दै मागेको हो। उक्त क्षेत्रमा महानगरपालिकाले आफ्नो खर्चमा सांस्कृतिक तथा धार्मिक केन्द्रको रूपमा विकास तथा प्रयोग गर्ने प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले पत्रमा उल्लेख गरेका छन्। मारवाडी सेवा समितिले बहालमा लिई सञ्चालन गरिरहेको उक्त भवन र जग्गाको सम्झौता पशुपति क्षेत्र विकास कोषले हालै रद्द गरेको थियो। कोषको निर्णय विरुद्ध मारवाडी सेवा समिति अदालत गए पनि अदालतले कोषको पक्षमा आदेश दिएको थियो। त्यसै लगत्तै काठमाडौँ महानगरपालिका सो भवन र जग्गा आफूलाई दिन आग्रह गरेको हो।
हेटौँडामा चिकित्सकमाथि कुटपिटको विरोधमा नेपाल चिकित्सक संघले आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्ने घोषणा गरेको छ। हेटौँडाको सन्चो अस्पतालमा चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिढारीमाथि कुटपिटमा संलग्नलाई 72 घण्टाभित्र कानुनी कारवाही गर्न संघले माग गरेको थियो। तर सरकारले दोषीलाई कानुनी कारवाहीको दायरामा नल्याएको भन्दै आन्दोलनको कार्यक्रमहरू सार्वजनिक गरिएको संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की र महासचिव डाक्टर सञ्जीव तिवारीले विज्ञप्ति मार्फत बताएका छन्। आन्दोलनको कार्यक्रम अन्तर्गत आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द हुने संघले जनाएको छ। संघले चिकित्सकमाथि कुटपिट गर्ने माथि फौजदारी अभियोग तथा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 बमोजिम कानुनी कारवाहीको सुनिश्चितता हुनुपर्ने माग गरेको छ। त्यस्तै देशभरका स्वास्थ्य संस्थाहरूमा अनिवार्य रूपमा स्वास्थ्य संस्था सुरक्षा बलको व्यवस्था गरी भयरहित वातावरणमा स्वास्थ्य सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन पनि संघले माग गरेको छ। चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको जनशक्ति विदेश गइरहेको भन्दै संघले अविलम्ब चिकित्सक ऐन तथा चिकित्सक सेवा आयोगको स्थापनाको काम अघि बढाउन पनि माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार अमेरिका प्रस्थान गरेका छन्। अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ प्रस्थान गरेका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले विदाई गरेका हुन्। प्रधानमन्त्री विदेशमा रहेका बेला कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उपप्रधानमन्त्री खड्काले पाएका छन्। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विश्व समुदायको विश्वास पुनर्जागृति गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने एकबद्धताबारे उहाँले मन्तव्य दिने कार्यसूची छ। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 2 गते अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायत कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई एक साता लामो भ्रमणका क्रममा हिजो भारत गएका छन्। नेपाल समाजवादी पार्टी नेसपाको प्रवास कमिटिको निमन्त्रणमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष भट्टराई हिजो भारत प्रस्थान गरेका हुन्। साताव्यापी भ्रमणका क्रममा उनले नेपाली समुदायसँग छलफल र अन्तर्क्रिया गर्नुका साथै नेपालको आर्थिक विकास लगायतका विषयमा प्रवचन दिनेछन्। भट्टराईको सचिवालयका अनुसार भारत भ्रमणको क्रममा त्यहाँ रहेका नेपाल भारत सम्बन्धमा जानकार बुद्धिजीवी नागरिक समाज अगुवासँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारतका मुख्य सहरहरू गोवा, कर्नाटक, नयाँ दिल्ली र चण्डीगढमा आयोजित कार्यक्रममा सहभागी भएर उनी अब असोज 5 गते मात्रै स्वदेश फर्कनेछन्। नेकपा माओवादी केन्द्रको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रमुख राजनीतिक दलका बीचमा साझा सहमति कायम गरेर शान्ति प्रक्रियाको कामलाई अन्तिम निष्कर्षमा पुर्याउने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय प्रेस डाँडामा हिजो आयोजित पत्रकार सम्मेलनमा उनले लामो समयसम्म शान्ति प्रक्रियाको काम निष्कर्षमा पुग्न नसक्नु दुःखद रहे पनि त्यसलाई निष्कर्षमा पुर्याउनै पर्नेमा जोड दिएका छन्। शान्ति प्रक्रिया सुरु भएपछि 4वटा निर्वाचन सम्पन्न भएको जानकारी दिँदै उनले एक हिसाबले पूर्णता पाएको भए पनि केही काम अझै बाँकी भएकाले त्यसलाई पनि छिट्टै पूर्णता दिनुपर्ने उल्लेख गरेका छन्। शान्ति प्रक्रिया निष्कर्षमा पुगेको घोषणा गर्न बाँकी रहेको प्रवक्ता सापकोटाको भनाइ छ। प्रवक्ता सापकोटाले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हिजोदेखि सुरु भएको अमेरिका भ्रमणका क्रममा नेपाली विशेषता सहित शान्ति प्रक्रिया अघि बढाइरहेको विश्व समुदायलाई जानकारी गराउने उल्लेख गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा प्रधानमन्त्री दाहालले नेपाली मौलिक विशेषता सहितको शान्ति प्रक्रियाका बारेमा जानकारी गराउने स्पष्ट पार्दै यसलाई थप निष्कर्षमा पुर्याउनका लागि विश्व समुदायलाई अपिल गर्ने बताएका छन्। जलवायु परिवर्तनका कारण विश्वव्यापी रूपमा परेको प्रभाव तथा नेपालले भोग्नु परेको समसामयिक कारण समेत प्रधानमन्त्रीले महासभामा विश्व समुदायको ध्यान आकर्षण गराउने उनले जानकारी दिए। त्यस्तै अल्पविकसित देशको अध्यक्षको हैसियतले प्रधानमन्त्री प्रचण्डले विशेष सम्बोधन गर्ने कार्यक्रम तय भएको बताएका छन्। शुक्रबार उच्च अदालतको न्यायाधीशमा सिफारिस विनोद कुमार पोखरेल इजलासमा नै बस्न नपाई अवकाश हुने परिस्थिति बनेको छ। 63 वर्षीय उमेर हदको नजिक पुगेका न्यायाधीशहरूलाई उच्च अदालतमा सिफारिस गर्दा उनीहरूको पेन्सनमा बढोत्तरी हुने भए पनि न्यायपालिकाले उनीहरूबाट प्रतिफल लिन नपाउने अवस्था बनेको हो। शुक्रबार न्याय परिषदको उच्च अदालतको न्याय परिषदमा 17 जना न्यायाधीश सिफारिस गरेको थियो। सिफारिसमा परेका जिल्ला न्यायाधीश पोखरेल 9 मङ्सिर 2080मा 63 वर्षीय उमेर हदले अवकाश हुँदैछन्। छिटोमा 31 भदौमा उनको नियुक्ति भएमा त्यसपछिको एक महिना उनी राष्ट्रिय प्रतिष्ठानको तालिममा बस्नुपर्छ। उच्च नियुक्त न्यायाधीशलाई न्यूनतम एक महिनाको तालिमपछि मात्रै कार्यक्षेत्रमा पठाउने नियम छ। त्यसो हुँदा कार्तिक लागेपछि मात्रै उनको पदस्थापना हुने सम्भावना छ। त्यति बेलासम्म अड्डा अदालतहरूमा दसैँ बिदा सुरु भइसकेको हुनेछ। अवकाशको एक महिना अघि न्यायाधीशहरूले न्याय निरूपणमा छाडेर त्यसअघि आफैले गरेका फैसलाको पुनःपाठ तयार गर्न लाग्ने अभ्यास छ। त्यो अभ्यास पालना गर्ने हो भने पोखरेलले 9 कार्तिकदेखि इजलासमा बस्न पाउँदैनन्। न्याय परिषद स्रोतले भन्यो, कार्तिकको पहिलो साता मात्रै उहाँ उच्च अदालतमा कार्यरत रहने अवस्था छ। त्यति बेलै दसैँ बिदा हुन्छ, अवकाश हुने अवस्था रहेको छ। सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 1 खिरोलेमा भालुको आक्रमणबाट एकजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा स्थानीय अन्दाजी 53 वर्षीय पेम्बा वाङछु शेर्पा रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। शनिबार दिउँसो अन्दाजी 2 बजे मकै बारीमा जाँदा शेर्पालाई भालुले आक्रमण गरेको थियो। भालुको आक्रमणबाट टाउको, पेट, छाती लगायतको भागमा गम्भीर चोट लागेका शेर्पाको महाकुलुङ प्राथमिक अस्पताल बुङमा ज्यान गएको प्रहरीले जनाएको छ। घाइते अवस्थामा स्थानीयले उद्धार गरेर अस्पताल पुर्याउने बित्तिकै शेर्पाको ज्यान गएको बताइएको छ। भालुको आक्रमणमा परेका शेर्पाको आन्द्रा नै बाहिर निस्किएको प्रत्यक्षदर्शी सुन्दर कुलुङले बताउनुभयो। स्थानीयका अनुसार गए राति भालुले मकै बालीमा क्षति पुर्याएको थियो। मकैको ढोल उठाउन जाने क्रममा बारीमै बसेको भालुले शेर्पालाई दिउँसो आक्रमण गरेको बताइएको छ। शेर्पाको शव अहिले महाकुलुङ प्राथमिक अस्पताल बुङमै राखिएको छ भने घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवाहरूलाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु पर्ने जिम्मेवारी सरकारलाई रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवामा रहेको ज्ञान, सिप, क्षमता, दक्षता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा जुट्नुपर्ने बताएका छन्। उनले विदेशमा रहेका लाखौं नेपाली युवकको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव नरहेको जिकिर गरे। दिगो विकास लक्ष्य योजना आयोगको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समयानुकूल बनाउँदै नेपाली युवालाई परिवर्तनका हिस्सेदार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको उनको भनाइ छ। कर्णाली प्रदेश सरकारले किसान प्रोत्साहन गर्नका लागि यो वर्ष 17 प्रकारका अनुदान दिने भएको छ। चालु आर्थिक वर्ष 2080-81 को स्वीकृति कार्यक्रम अन्तर्गत एक अनुदान दिन लागि हो। अनुदान पाउनका लागि कृषि व्यवस्थामा लागेका समूह, कृषि सहकारी उद्यमी र निजी फर्म सञ्चालन गरिरहेका किसानहरूले आवेदन दिन सक्ने प्रदेश कृषि निर्देशनालयले जनाएको छ। निर्देशनालयले लक्षित वर्ग आय आर्जन कार्यक्रम अन्तर्गत दलित, महिला र पछाडि परेका वर्गका लागि कृषि अनुदान प्रदान गरिने उल्लेख गरेको छ। कृषि अनुदान अन्तर्गत अपाङ्गता भएका व्यक्ति लक्षित आयुमूलक कार्यक्रम, दलहन बालिका प्रवर्धन कार्यक्रम तथा उन्नत बिउ लगायतमा अनुदान दिनेछन्। व्यवसायमा उत्पादनमा आधारित प्रोत्साहन अनुदान, खाद्यान्न बाली बिउ उत्पादन कार्यक्रम, मौरी पालन, च्याउ खेती उत्पादन प्रवर्धन कार्यक्रममा समेत अनुदान दिइने प्रदेश कृषि निर्देशनालयका निमित्त निर्देशक चित्रबहादुर रोकाईले जानकारी दिएका छन्। उनका अनुसार निर्देशनालयले जग्गा भाडा तथा विद्युत महसुल समेतका अनुदान दिनेछ। बेरोजगार कृषि प्रविधिको छनौट, अभिमुखीकरण तथा सहभागितामा समेत अनुदान दिइने उनले जानकारी दिए। अनुदान पाउनका लागि संस्था तथा फर्म दर्ता भएको हुनुपर्ने, कृषि व्यवसाय गर्ने अनुसूची अनुसारको विवरण लगायतका कागजात चाहिने निर्देशनालयको सूचनामा उल्लेख छ। स्याङ्जामा सामूहिक बलात्कारको आरोपमा दुईजना पक्राउ परेका छन्। 32 वर्षकी अपाङ्गता भएकी महिलालाई सामूहिक बलात्कारको आरोपमा पुतली बजार नगरपालिका 8 का 25 वर्षीय सुभाष गुरुङ र 27 वर्षीय मदन गुरुङ पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी पवल सिंह लामाका अनुसार भदौ 20 गते बौद्धिक अपाङ्ग भएकी ती महिलालाई आफ्नै घरमा बसिरहेको अवस्थामा सामूहिक बलात्कारमा परेकी थिइन्। विद्यालय समयमा विद्यार्थी बेहोस हुन थालेपछि बैतडीको मेलौली नगरपालिका 7 मा रहेको मडिलेक मावि काँडामा पठनपाठन प्रभावित भएको छ। कक्षा 7 देखि 12 सम्मका छात्र विद्यालयमै बेहोस हुने समस्या आएपछि पठनपाठन प्रभावित भएको विद्यालयका प्रधानाध्यापक देवदत्ता कलौनीले बताउनुभयो। उहाँका अनुसार विद्यालय आइसकेपछि छात्र रुने, कराउने, काप्ने, बेहोस हुने समस्या देखिने गरेको छ। बिहानको समयमा लाइनमा बसेका बेला र कक्षा कोठामा छात्रहरू बेहोस भएर ढल्ने गरेको प्रधानाध्यापक कलौनीले जानकारी दिनुभयो। सुरुमा एकजना छात्रालाई यो समस्या देखिए लगत्तै अरू छात्रमा पनि देखिएको उहाँले बताउनुभयो। विद्यालय समयमा दैनिक 4-5 जना छात्रमा यस्तो समस्या देखिने गरेको छ। 12 देखि 17 उमेर समूहका छात्रमा यो समस्या बढी छ। कलौनी भन्नुभयो, विद्यार्थीमा दैनिक बेहोस हुने समस्या देखिन थालेपछि पाठन पनि प्रभावित हुने गरेको छ। छात्रमा देखिएको यस्तो समस्या मास हिस्टेरिया रहेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। यो सामान्य खालको बिरामीको लक्षण हो। उनीहरूमा भावना उत्पन्न भएर एकबाट अर्कोमा बेहोस हुने क्रम सर्ने गर्दछ। उहाँले भन्नुभयो, मनोपरामर्शलाई जोड दिने, सान्त्वना दिने, मनोबल बढाउने खालका कुरा गर्ने, सांस्कृतिक कार्यक्रम गरेर मनोरञ्जन दिने लगायत क्रियाकलापमा सहभागी गराउनुपर्छ। बिस्तारै समस्या कम भएर जान्छ। यसअघि बैतडीको पञ्चेश्वर र सिगास गाउँपालिकाका विद्यालयमा पनि विद्यार्थी बेहोस हुने समस्या देखा परेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बीपी कोइरालाको विचारलाई मूर्ति झैँ पूजा गर्ने कुरा बीपी माथिको ठूलो अन्याय भएको बताउनु भएको छ। शनिबार बीपी कोइरालाको जेल डायरी लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बीपीलाई महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू ओझेलमा परेको बताउनुभयो। उहाँले महामानव भनेर बीपीको विचारलाई छलफल नै गर्नु नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपी माथिको ठूलो अन्याय हुने उल्लेख गर्नुभयो। उहाँले बीपीले आफूलाई मानव झैँ व्यवहार गर्न तर आफ्नो विचारलाई निष्कर्षको अर्थमा बुझ्न आग्रह गर्नुभएको उल्लेख गर्नुभयो। उहाँले बीपीले भनेको निष्ठा छोडेर महामानव बनाउनु बीपी माथिको अन्याय भएको बताउनुभयो। उहाँले यसको प्रायश्चितमा काङ्ग्रेसले यसपटक केन्द्रीय कार्यालयमा बीपी महोत्सव आयोजना गरेर बुझाएको बताउनुभयो। उहाँले भन्नुभयो, महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू खोज्नुपर्छ। महामानव भनेर बीपीको विचारमा छलफल नै गर्नु नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपी माथिको ठूलो अन्याय हो। बीपी मान्छे हो, मान्छेभित्रका कुरा हामीले बुझ्नुपर्छ। बीपीले म मान्छे हुँ भनिरहनु भएको छ, मलाई मान्छे जसरी नै व्यवहार गर बुझ भन्नुभएको छ, तर मेरो निष्ठालाई त्यसको अर्थमा बुझ भन्नुभएको ठाउँमा निष्ठा ठ्याक्कै छोडेर मान्छे होइन मान्छे भन्दा माथिको मान्छे हो भनेर जुन हामीले गरिरहेका छौँ त्यो अन्याय हो। त्यो अन्याय गरेको कुराबाट हामीले बाहिर निकाल्नुपर्छ। यसको प्रयास एकपटक नेपाली काङ्ग्रेसको प्राङ्गणमा बीपी महोत्सव गरेर छलफल गरेका छौँ। महामन्त्री थापाले सभापति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भए पनि नैतिक शक्ति र नेता छ कि छैन भन्ने प्रश्न खडा भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अझै 20 वर्ष सक्रिय रहने बताउनु भएको छ। अध्यक्ष ओलीले 20 वर्ष आफू सक्रिय रहनु भन्नुको अर्थ देश र पार्टीको नेतृत्व लिइरहन्छु भन्ने नरहेको पनि स्पष्ट पार्नु भएको छ। शनिबार भक्तपुरमा आयोजित विद्यार्थीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफू सक्रिय रहने, देश र पार्टीको नेतृत्व गर्नेलाई सहयोग गर्ने बताउनुभयो। त्यस अवसरमा अध्यक्ष ओलीले बाचुन्जेल पद नछोड्ने प्रवृत्तिलाई आफूले तोड्न चाहेको समेत बताउनुभयो। बाचुन्जेलसम्म पद छाड्न नखोज्ने, पदमै टाँसिन खोज्ने प्रवृत्तिलाई आफूले आफ्नो व्यवहारबाट तोड्न चाहेको उहाँको भनाइ थियो। ओलीले देशमा तस्करी, कमिसन खोरी, भ्रष्टाचारीको बिगबिगी रहेको जिकिर गर्दै अबको 20 वर्षपछि यस्तो अवस्था देख्न नपर्ने समेत बताउनुभयो। उहाँले भन्नुभयो, अब 20 वर्षसम्म मेरो अवसेन्स हुँदै हुँदैन। पहिले म अलि बिरामी थिएँ, मैले धेरै पटक अपरेसन गर्नु पर्यो, 2 पटक किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। अहिले मैले ट्रान्सप्लान्ट गरेको किडनीले धेरै राम्रो काम गरिरहेको छ, कुनै प्रकारको समस्या छैन। अर्को कुरा, अहिले पनि मेरो बुबा लगभग म जत्तिकै तगडा हुनुहुन्छ। मेरो बुबा नै म जति नै तगडा हुनुहुन्छ भने अहिले पनि 2-4 किलोमिटर मेरो बुबा नै हिँड्नुहुन्छ भने मेरो बुबाले लौरो टेक्नुहुन्छ। अहिले पनि मेरो बुबा नै त्यति तगडा हुनुहुन्छ भने मैले 20 वर्ष त सक्रिय रहने विचार गरेको छु अब। तर 20 वर्ष सक्रिय रहनुको अर्थमा 20 वर्ष देशको नेतृत्व गर्छु, पार्टीको नेतृत्व गर्छु भनेको होइन। नेतृत्व गर्नेहरूलाई सहयोग गर्छु सक्रिय रहेर। एउटा के प्रचलन छ भने मान्छे बाचुन्जेलसम्म पद छाड्ने नखोज्ने, पदमै टाँसिन खोज्ने, आवश्यकता होस् कि नहोस्, काम गर्न सकोस् कि नसकोस्, स्मरण शक्ति होस् कि नहोस्, बोल्न सकोस् कि नसकोस्, तर पनि पदमा बसिरहन चाहने यो प्रवृत्ति छ। यो प्रवृत्तिलाई चाहिँ मैले सचेतनापूर्वक तोड्न चाहन्छु। अध्यक्ष ओलीले आफूले नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न नसकिरहेको उल्लेख गर्दै नयाँ पुस्ताले त्यसलाई पराजित गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले आफूलाई देश र जनताप्रति माया गर्ने इमान्दार र राजनीतिक कर्मीको रूपमा बुझिदिन पनि आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देश र जनतालाई धोका दिने अधिकार कसैलाई नभएको बताउनु भएको छ। गोर्खा सदरमुकाम बजारमा आयोजित आम सभामा उहाँले एउटा युग पर्खेर जनताले आफ्नो पार्टीलाई भरोसा गरेको बताएका हुन्। हामी व्यक्ति र पार्टी बनाउन हिँडेका होइनौँ, मुलुकमा परिवर्तन गर्न हिँडेका हौँ। सभापति लामिछानेले भने नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आशा र भरोसाको पार्टीको रूपमा हेरेको उनको भनाइ छ। देशलाई समृद्धि बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान रहेको उल्लेख गर्दै सभापति रवि लामिछानेले क्षमतावान व्यक्तिलाई राजनीतिमा लिएर जान चाहेको जिकिर गरे। सभापति लामिछानेले पद पाउनका लागि मात्र आउनेलाई पार्टीले स्वीकार नगर्ने पनि बताएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हस्ताक्षर राखेर बिहिबार सार्वजनिक भएको अन्तरपार्टी निर्देशन 11 प्रति चर्को असन्तुष्टि देखिएको छ। नेताहरूको जिम्मेवारी हेरफेर सहित जारी 34 पृष्ठ लामो अपमानी प्रति पूर्व प्रधानमन्त्री झलनाथ खनाल आफैले सार्वजनिक असन्तुष्टि जनाएका छन्। नेताहरूका अनुसार अध्यक्ष नेपालले आफ्ना विश्वासिला नेताहरूलाई प्राथमिकतामा राखेर एकलौटी जिम्मेवारी हेरफेर गरेको भन्दै खनाल र उनी निकट नेताहरूको अपमानी प्रति असन्तुष्टि देखिएको हो। नेता खनाल र अपमानी नसचाए नेता खनाल त अपमानी नसचाए पार्टी ठूलो समस्यामा आउन सक्ने बताएका छन्। पार्टीको सम्मानीय नेता मलाई थाहा छैन, कुन कुन कमिटीबाट निर्णय भएको भन्ने थाहा छैन। खनालले भन्छन्, सार्वजनिक भएको अपमानी मान्न सकिने अवस्था छैन। सचिएन भने के होला भन्ने त्यसपछि थाहा हुनेछ। चौतारा साँगाचोक गाडी नगरपालिका 9 घुमाउने डाँडामा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। अरनिको राजमार्ग अन्तर्गत खाडी चोरबाट बन्देउतर्फ जाँदै गरेको ना 8 ख 376 नम्बरको पेट्रोल बोक्ने ट्याङ्करले विपरीत दिशाबाट आउँदै गरेको बा 02 031 प 5976 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा परे मोटरसाइकल चालक 5 पोखरी थाङपाल गाउँपालिका 1 बाँस खड्काका समीर तामाङ र मोटरसाइकल पछाडि बस्ने मेलम्ची नगरपालिका 11 का नवीन पाण्डेको उपचारका क्रममा धुलीखेल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी सञ्जीव कुमार यादवले जानकारी दिए। पाण्डे अनेरा सोभियु सिन्धुपाल्चोक जिल्ला कमिटिका संयोजक हुन् भने तामाङ जिल्ला सदस्य हुन्। उनीहरू अनेरा सोभियुको जिल्ला कमिटी सचिवालय बैठकका लागि 12 विषयतर्फ जाँदै गरेका बेला दुर्घटनामा परेका हुन्। ठक्कर दिने ट्याङ्कर र चालक मकवानपुर थाहा नगरपालिका 12 का भीमबहादुर तिलुङलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। गौर आवासीय नेपाली संघ एनआरएनए को आसन्न निर्वाचनका लागि राजेन्द्र कुमार आरके शर्माले कतारबाट औपचारिक रूपमा अध्यक्षता उम्मेदवारी घोषणा गरेका छन्। कतारमा आयोजित एक कार्यक्रममा 57 संस्थालाई साक्षी राखेर शर्माले 023 025 कार्यालयका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। नेपाल महिला समाज कतार र एनआरएनए एनसीसी कतार महिला विभाग समन्वयनका 57वटा संरक्षणहरूको आयोजनामा भएको तीज कार्यक्रममा शर्माले अध्यक्षता जिम्मेवारी घोषणा गर्नुहुनेछ। कतारमा स्थापित सबै संघ संस्थाले गरेको कार्यक्रम मार्फत मैले आगामी कार्यकालको लागि अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छु। शर्माले भने 10 दिनभित्रमा काठमाडौँमा औपचारिक कार्यक्रम गरेर आफ्नो एजेन्डा सहित उम्मेद्वार घोषणा हुनेछ। आगामी 10 देखि 11 असोजमा हुने कर्णाली प्रदेश अधिवेशनका लागि हिजो प्रतिनिधि चयन भएका छन्। प्रदेश कमिटिका प्रचार प्रमुख सूर्यमणि गौतमका अनुसार कर्णालीका 10 जिल्लाबाट 554 र जनसंगठनहरूबाट 50 गरी 604 जना प्रतिनिधि चयन भएका हुन्। प्रतिनिधि चयनसँगै पहिलो पटक हुने प्रदेश अधिवेशनको औपचारिक प्रक्रिया अगाडि बढेको छ। यो प्रक्रिया नेतृत्व चयन गरेर टुङ्गिनेछ, तर प्रतिनिधि चयन हुनु अघिबाटै प्रदेश नेतृत्व चयनको गृह कार्य सुरु भइसकेको छ। प्रदेश अध्यक्षको राजनीतिक हैसियत पार्टीको पोलिट ब्युरो सदस्य सरह हुने र कार्यकारी पद समेत भएकाले नेताहरूको आकर्षण देखिएको छ। कर्णालीबाट एमालेका गुलाबजङ शाह, सल्यान लक्ष्मी पोखरेल, दैलेख मोहन बानिया मुगु र भैरव सुन्दर श्रेष्ठ जाजरकोट पोलिट ब्युरो सदस्य छन्। यीमध्ये शाहलाई सम्भावित प्रदेश अध्यक्षका रूपमा प्रचार गरिएको छ। तत्कालीन राप्ती अञ्चलको राजनीतिमा महासचिव शङ्कर पोखरेललाई लामो समयदेखि सहयोग गर्दै आएका शाह तत्कालीन नेकपा विभाजनपछि प्रदेश अध्यक्ष बनेका थिए। शङ्कर पोखरेल नजिकै भएकैले त्यो भूमिकामा उनले पाएको नेताहरू बताउँछन्। यद्यपि शाहले आफ्नो आकांक्षा सार्वजनिक गरेका छैनन्। अहिले नै को उम्मेद्वार भन्ने स्थिति छैन, केन्द्रबाट निर्धारण हुन्छ उनी भन्छन्। पार्टी केन्द्रले आफूलाई नै अगाडि सार्ने मनस्थितिकै कारण शाहले यस्तो बताएको उनी निकट नेताहरू बताउँछन्। उनीहरूका अनुसार गुलाबजङ शाह आफू प्रदेश अध्यक्ष बन्न नपाए सुर्खेतका ध्रुव शाहीलाई समर्थन गर्ने तयारीमा छन्। तर लुम्बिनीमा मतदानबाट नेतृत्व चयन भएकाले शाही र उनी निकट नेताहरूको चाहनाले मात्रै कर्णालीको नेतृत्व टुङ्गिने सम्भावना कम छ। एक नेताका अनुसार परिस्थिति आफ्नो पक्षमा बने नेताहरू विष्णु रिजाल, निरज आचार्य, दल रावल, नगेन्द्र शाही लगायत पनि प्रदेश नेतृत्वमा आउने सम्भावना छ। जनप्रतिनिधिले मुख्य पदमा जान नपाउने एमालेको प्रतिनिधिका कारण अहिलेका प्रदेश अध्यक्ष विनोद कुमार शाहले चाहिँ उम्मेद्वार बन्न पाउने छैनन्। उनी हाल कर्णाली प्रदेश सभा सदस्य छन्। लुम्बिनी प्रादेशिक अस्पतालले विशेषज्ञ सहितको सेवा प्रदान गर्दै आएको छ। यस अस्पतालमा बाहिरङ्ग ओपिडी विभागमा दैनिक बिरामीको परीक्षण र उपचार गर्ने क्षमता झन्डै 500 रहेको छ। तर यहाँ दैनिक 2500 जनासम्म बिरामी उपचारका लागि आउँछन्। अस्पतालमा विशेषज्ञ सेवा सहित 2 दर्जन भन्दा बढी स्वास्थ्य सेवा उपलब्ध छ। अस्पतालमा स्वास्थ्य सेवाका लागि प्राय जसो मुटु, मृगौला, पाचन प्रणाली, कलेजो, आन्द्रा र पेटको समस्या भएका बिरामीको संख्या अति बढेको छ। पछिल्लो समय मुटु, पाचन प्रणाली, कलेजो, आन्द्रा र पेटको समस्या भएका बिरामीका लागि सहज, सुलभ र प्रभावकारी उपचारको व्यवस्था छैन। बिरामीको उपचारका लागि आवश्यक परीक्षण र उपचारको समेत सहज प्रबन्ध नहुँदा निजी तथा जिल्ला बाहिरका अस्पतालमा पुगेर महँगो सेवा लिनुपर्ने बाध्यता छ। नेकपा एमालेका सांसदहरूले पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमाङप्रति श्रद्धाञ्जली तथा परिवारमा संवेदना व्यक्त गरेका छन्। उपाध्यक्ष विष्णुप्रसाद पौडेलको नेतृत्वमा बालुवाटार स्थित नेमाङ निवास पुगेको सांसदहरूको टोलीले श्रद्धाञ्जली दिँदै तथा परिवारमा संवेदना गरेका हुन्। पार्टी उपाध्यक्ष पौडेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले पठाएको संवेदना पत्र पढेर सुनाउनु भएको सांसद दिपा शर्माले जानकारी दिइन्। संवेदना दिन एमालेका सबै सांसद गएका थिए। नेमाङको गत सोमबार हृदयघातका कारण निधन भएको थियो। बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले चिकित्सकमाथि भएको अमानवीय घटनालाई आफूले गम्भीर रूपमा लिएको बताएका छन्। उनले ती अभियुक्तहरूलाई कडा कानुनी कारबाही गर्न स्थानीय प्रहरी प्रशासनलाई आफूले समन्वय गरिरहेको बताए। चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले हिजो प्रदेश सभा परिसरमा घेराउ गरी आफ्ना समस्या प्रस्तुत गर्दै अभियुक्तहरूलाई कानुनी दायरामा ल्याउन माग गरेका थिए। त्यस अवसरमा मन्त्री जोशीले चिकित्सक एवं स्वास्थ्यकर्मीले सर्वसाधारण नागरिकको स्वास्थ्यलाई गम्भीर रूपमा लिएर उपचार सेवातर्फ सबैक जस्तो जिम्मेवारी वहन गर्नुपर्ने सुझाव दिँदै सर्वसाधारण नागरिकले पनि चिकित्सकलाई सम्मानजनक रूपले हेरेको हुँदा बिरामीलाई प्रतिकूल असर नपर्ने गरी आफ्नो मागप्रति लचिलो बन्न आग्रह गरेका छन्। उनले चिकित्सकमाथि कुटपिट गर्ने परिवार एवं जुनसुकै राजनीतिक दलको नेता तथा कार्यकर्ता भए पनि कानुनी दायरामा ल्याएरै छाड्ने दृढता व्यक्त गरे। हिजो हेटौडा अस्पताल लगायत विभिन्न चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको समूहले करिब आधा घण्टा जति बागमती प्रदेशको मूल ढोकामा घेराउ गरेको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले सुन तस्करीमा बागमती प्रदेशका मन्त्रीको नाम पनि जोडिएको भन्दै सरकारको जवाब मागेको छ। शनिबार बसेको प्रदेश सभा बैठकमा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले एक किलो सुन तस्करीमा प्रदेशका मन्त्रीको नाम जोडिएको भन्दै ध्यानाकर्षण गराएका छन्। केही दिन पहिले दुबईबाट काठमाडौँ आएका तीनजनाले मूलद्वारमा लुकाएर ल्याएको 1 किलो सुन बरामद भएको थियो। पक्राउ परेकाहरूको बयानबाट तस्करीमा काभ्रेका तरुण दलका नेता विकास लामाको संलग्नता खुलेको प्रहरीले बताएको छ। लामा बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामा निकट हुन्। एमाले संसदीय दलका नेता थपलियाले मन्त्रीको नाम त लिएनन्, तर उनको नाम नखुल्ने उल्लेख गरेर सञ्चार माध्यमहरूमा समाचार आएको भन्दै संसारको ध्यानाकर्षण गराएका छन्। उनले भने, हाम्रै प्रदेश सरकारका मन्त्रीले नाम उल्लेख गरेर सुन तस्करीका सन्दर्भमा पत्र पत्रिकामा आएको छ। यो हो वा होइन, सरकारले संसदलाई सुनिश्चित गरिराख्नु पर्दछ। यदि निर्दोष हो भने सरकार र मन्त्रीले बोल्नुपर्ने उनले बताए। सरकार बेखबर भएर बस्न नहुने भन्दै उनले भने, एक जनप्रतिनिधि र मन्त्रीका बारेमा प्रश्न उठेपछि कारबाही भइन्जेलसम्म मन्त्री पद छाड्नुपर्छ कि पर्दैन मन्त्रीले जान्ने कुरा हो। ललितपुरका दुई छात्राले काठमाडौँको तारकेश्वर नगरपालिका 3 का ठुला गाउँ आँपचौरमा सञ्चालित बालगृहका बालबालिकालाई जुत्ता र खेलकुद सामग्री वितरण गरेका छन्। ललितपुरको युलेन्स स्कुलका कक्षा 10 मा अध्ययनरत नामामी आचार्य र उनकी साथी दिव्यांशी जोशीले शनिबार मृत नेपाल गृहका शनिबार बालगृहका 46 बालबालिकालाई जुत्ता र खेल सामग्री वितरण गरेका हुन्। आफ्नै विद्यालयमा अध्ययनरत विद्यार्थी अभिभावक, विद्यालयको खेलकुद विभाग, रोटरी क्लब अफ नागार्जुन र नेपाल जुत्ता फोस्टरीको सहयोगमा सामग्री संकलन गरिएको आचार्यले बताइन्। नामामीले आफू र साथी दिव्यांशी छुट्टिएका दिन आफ्ना बुबा व्यावसायिक सुदीप आचार्यसँग घुम्न आउँदा आश्रम देखेकी थिइन्। एक महिना यता हरेक सार्वजनिक बिदाका दिन नामामी र उनकी साथीले आश्रममा रहेका बालबालिकालाई अंग्रेजी भाषा सिकाउने गरेका छन्। सिन्धुपाल्चोक मेलम्चीका नरबहादुर राउतको अभियान अभिभावकत्वमा सञ्चालित आश्रममा विभिन्न उमेर समूहका गरी 46 बालबालिका रहेका छन्। उनीहरू स्थानीय नागार्जुन ठुला गाउँ माविमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्म अध्ययनरत छन्। अघिल्लो शनिबार आश्रम नजिकै खुल्ला चौरमा विद्यार्थीले कोही खाली खुट्टा र कोही चप्पल लगाएर फुटबल खेलिरहेको देखेपछि आफूले जुत्ता सङ्कलन गरेर वितरण गर्ने योजना बनाएको नामामीले बताएकी छन्। तीन विद्यार्थी संगठनले इन्जिनियरिङ अध्ययन संस्थानलाई शुल्क वृद्धि नगर्न आग्रह गरेका छन्। नेवी संघ, अखिल क्रान्तिकारी र समाजवादी विद्यार्थी युनियन नेपालले शुक्रबार पुलचोकमा संयुक्त पत्रकार सम्मेलन गर्दै विगतमा कायम शुल्कमै विद्यार्थीले पढ्न पाउनुपर्ने बताएका हुन्। विगतमा कायम शुल्कमै विद्यार्थीलाई पढ्न दिन प्रवेश परीक्षा लिनुपर्ने उनीहरूको भनाइ छ। हाललाई विगतमा कायम भई मानिआएकै शुल्कमा भर्ना गर्ने गरी प्रवेश परीक्षाको प्रक्रिया सुचारू गर्न आग्रह गर्दछौँ, संयुक्त विज्ञप्तिमा भनिएको छ। समय अनुकूल शुल्क पुनरावलोकनको मुद्दामा आफूहरू सचेत र जिम्मेवारी रहेको उनीहरूको भनाइ छ। नेवी संघ अध्यक्ष दुर्जाङ शेर्पाले इन्जिनियरिङ अध्ययन संस्थान एकलौटी शुल्क वृद्धि गरे आन्दोलन गरिने चेतावनी दिएका छन्। आइओईले स्नातक तहको शुल्क वृद्धि गरेपछि यसअघि विद्यार्थीहरू आन्दोलनमा उत्रिएका थिए। 3,13,000 रुपियाँ शुल्क तोकेकोमा वृद्धि गरी 7,75,420 रुपियाँ पुर्याएपछि विद्यार्थी संगठनहरूले शुल्क वृद्धि दर फिर्ता गर्नुपर्ने माग गरेका थिए। शुल्क समायोजन गर्न 11 सदस्यीय समिति समेत गठन भएको छ। यो समितिले 5 लाख शुल्क तोक्ने तयारी गरेको भन्दै विद्यार्थी संगठनहरूले विरोध गरेका छन्। र समाचारको अन्त्यमा खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले उल्भेसलाई हराएको छ। उल्भेसको घरेलु मैदानमा भएको खेलमा लिभरपुल 3-1 गोलले विजयी भएको हो। खेलमा अग्रता उल्भसले लिए पनि त्यसपछि लगातार गोल फर्काउँदै लिभरपुलले खेल जित्यो। सातौं मिनेटमा हिचानले गोल गरे उल्भसलाई अग्रता दिलाएका थिए, तर 55औं मिनेटमा ग्याप्पो र 85औं मिनेटमा रोबर्टसनले गोल गरेर लिभरपुललाई जिततर्फ लगेका थिए। त्यसमाथि इन्जुरी समयको पहिलो मिनेटमा उल्भसका हुगोले आत्मघाती गोल गरेपछि लिभरपुलले सहज जित निकालेको हो। लिभरपुल 5 खेलमा 13 अङ्कसहित शीर्ष स्थानमा पुगेको छ। उल्भस 15औं स्थानमा रहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।